New year. अब हुन त अब अघि नै मलाई यहाँनिर अप्ठ्यारो पनि लाग्यो, म हास्य कलाकारै होइन क्या, मेरोमा कला पनि छैन कार पनि छैन भनेको है। एक्चुली म चाहिँ एउटा रिकभरी एडिक्ट हो है। र म अब खासमा चाहिँ मेरो काम चाहिँ के लाग्छ भने मलाई अब भगवान्ले बचाएको कारण पनि त्यही लाग्छ, एउटा सन्देश मात्रै हो। म कुनै अथोरिटी होइन कि नखाऊ भन्ने, म पुलिस प्रशासन पनि होइन कि पक्रेर लाने, म उनीहरूको आमा बाउ पनि होइन कि थप्पड लाउने, म उनीहरूको साथी पनि होइन सजिलो। तर मेरो 36 वर्षको ड्रग एडिक्सनको जर्नीमा चाहिँ मैले के चाहिँ गुमाएँ भन्ने कुरो मात्रै मैले सेयर गरेको हो र नखानु चाहिँ राम्रो हो भन्नु मात्रै चाहेको हो है मैले है। र अब मेरो लाइफमा अब त्यस्तै छ, मेरो त जिन्दगी नै लथालुङ्गै भताभुङ्गै के के हो अब होइन। त्यसले गर्दाखेरि आज म मङ्पुमा आइपुगेको छु है। अब हुन त अघि नै छिटो होला भनेको ढिलो भइसक्यो, म त अघि 10 बजी भनेर आएको। एउटा मलाई के लाग्छ भने यो एउटा मेरो सानोबाट यो म्यासेज जस्तो है, किनभने म जिन्दगीमा मातेर मेरो यो एकदमै जिउ खत्तम भएको थियो, त्यो it's coming up, अहिले आउँदैछ बिस्तारै, एक्सर्साइज गर्दै के गर्दै, पैसा पनि तुरेको थियो त्यो पनि बिस्तारै आउँदैछ, तर मेरो युथ चाहिँ अब आउँदै आउँदैन। त्यसले गर्दा मलाई टाइम फ्याक्टर भएको लाग्छ है। म यहाँनिर आज 10 बजी भनेर 10 बजी 15मा आएको, तर खै 11 बजीसम्म के भएको छ लाग्यो, तर सरी है नरिसाउनु चाहिँ, मैले टाइम फ्याक्टरको कुरा गरेको है। अनि अब यहाँनिर अब मेरो मभन्दा पछाडि पनि छ हाम्रो यहाँ बन्धु साथीहरू छ को कोहरू, उनीहरूले पनि बताउँछ, किन उहाँहरू झन् पक्का काउन्सिलरहरू हुनुहुन्छ, एउटा रियाब चलाएर बस्नुहुन्छ। म पनि रियाबमै बसेर आज 51 वर्ष पुगेर चाहिँ रियाब पसेको है, मतलब मैले जिन्दगी बुझेको। मैले पनि घरमा धेरै सताएँ, के चाहिँ गरिनँ। अब सँगैको साथीहरू कोही ऊ आउँछ, अब आज मेरो गाडी छैन, ऊ कसैको के भन्छ, कुन कार भन्छ, इनोभा कार भन्छ, यता कुन चाहिँ भन्छ, कुनै के कार भन्छ, ए तेरो त छैन ल भन्छ, मेरो मारुति कार भन्छ। आफूलाई हेरेँ म चाहिँ मेरो म पनि कारै, तर अगाडि बे थपेको बेकार होइन। अब केले गर्दा, ड्रग्सले गर्दा क्या। अन्त त्यही अब म युथ, अब त्यति युथ पनि देख्दिनँ, हुन त यस्तो जग्गामा हुँदैन पनि, अघि नै भन्दै थियो होइन। अब मलाई के लाग्छ भने पुलिसको कुरा गर्दा पनि म पनि पुलिसकै छोरा हो। म पनि, मलाई आमाले भन्दै थियो मङ्पुमै जन्मेको तँ भन्दै थियो, तर अब त्यति बेला म सानै थिएँ, कहिले जन्मेको कि जन्मेको मलाई थाहा छैन अब है। हुन चाहिँ म तर त्यति बेलाको पुलिसहरूको चाहिँ कस्तो खालको हुन्थ्यो भने एउटा जग्गामा 2 वर्ष, अर्को फेरि त्यो हिप्पी क्या, हिप्पी स्टाइलको, त्यो हिप्पीकै छोरा भएर हिप्पी जस्तो भएर म पनि हो। अन्त जन्मिनु चाहिँ म मङ्पुमै जन्मेको अरे क्या है। आज म यहाँ एकदमै खुसी लाग्यो। अब आज त धेरैजना गइसकेको पनि छ होइन, मलाई त लागेको थियो अघि नै बोल्नु मन लागेको थियो, तर अब र पनि एउटा आज तपाईँहरूले म जस्तो मथुलाई, म जस्तो अब भुइँमा लडिहिँड्नेलाई अरू आज तपाईँहरूले यहाँबाट हेर्नुहुँदैछ मलाई, अरू बेला दार्जिलिङमा देखेको मलाई ऊपर नालीमा लडिरहेको हेर्नुहुन्थ्यो। अब त्यो डिफरेन्स हेर्नुहोस्, आज खानु छोडेर चाहिँ म तपाईँहरूको अगाडि छु, यो नै मेरो रिकभरी गिफ्ट हो, मिराकल हो जस्तो लाग्छ मलाई। र अब होइन सन्देश चाहिँ त्यही हो, युथहरूलाई नखाँदाखेरि धेरै कुरो पाउँदो रहेछ। आज मैले इज्जत पाइरहेको छु होइन, हुनु त केही पनि हुनु सकेको छुइनँ, के छु र त्यही हो। यो झन् अलिकति चाउरीहरू चाहिँ हराएको छ, नभए चाहिँ मैले स्त्री लाएर आउँथेँ यसो गरेर, अहिले छैन त्यो स्त्री, अलिकति राम्रो हुँदैछ होइन। र अब मलाई त्यो लाग्छ, अब यहाँ अघि हाम्रो पुलिस प्रशासनहरू हुनुहुन्छ है, उहाँहरू पनि हुँदा अब म पनि पुलिसको छोरा अघि नै भनिहालेँ, पुलिसकै छोरा भएर पनि बिग्रिएँ है। अब हामीलाई पनि पहिला पुलिसदेखि रिस उठिहाल्थ्यो एउटा, आ तिनीहरू भन्ने तर होइन रहेछ क्या। मलाई अस्ति एउटा फादरले राम्रो भनेको थियो क्या, पुलिसलाई तिमीहरू डराउँछस् खाकी देखेर, तर भुले नगर तँलाई केही पनि गर्दैन, उनीहरू चाहिँ एफओपी भन्यो क्या। मैले फादर एफओपी भनेको चाहिँ के हो भने फ्रेन्ड्स अफ पिपल भन्यो क्या, उनीहरू चाहिँ फ्रेन्ड्स अफ पिपल, हामीलाई राम्रै गर्ने मान्छे नै हो। र अब मेरो अब आज म बेसी बोल्नु पनि चाहदिनँ है, तपाईँहरू मङ्पु जस्तो जग्गामा आउनु पाउँदा मलाई खुसी लाग्यो। अघि देखेँ यहाँ डान्सहरू देखेँ, गीत गाएको देखेँ होइन, सेलिना हाम्रो त्यो छोरीलाई त मैले अस्ति तल कहाँ पनि भेटेँ जस्तो लाग्यो है, कविहरू देखेँ, धेरै देखेँ क्या। अब कवि भन्दा म पनि कवि नै थिएँ कि, तर कस्तो खालको कवि भने नि, अब हाम्रो त्यो पहिला क्लास 10हरूमा हुँदाखेरि क्या एउटा त्यहाँ 10 त म पुग्दै पुगिनँ, 9मा आउट, तर नहाल्छु फेरि कलेजै पढेँ, ढिलै भए पनि है। अन्त हाम्रो सरले त्यति बेला हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भने एउटा ओरल भन्ने हुन्थ्यो क्या 10 मार्क्सको, अन्त एउटा कविता थियो, अब तपाईँहरू कति पुरानोलाई थाहा होला क्या, त्यो सुख दुःखमा अगाडि सर्छु भने पो हुन्छ भन्ने कविता क्या। अन्त हाम्रो सर हुनुहुन्थ्यो, उहाँले भने ए तँ यहाँ आइज, त्यो कविता पढ्नु भने अब जाने हो भन्नु है, अगाडि गएर के भन्थ्यो भने स्कुल मात्र आएर के गर्नु, पढ्नु जाने पो हुन्छ, किताब धेर बोकेर के गर्नु, त्यो त गधा जस्तो पो हुन्छ भनेर क्या। हुनु पनि गधै हो हामी अब। र पनि आजको दिनमा है, आजको दिनमा म thanks to the कृपा, कृपालाई म भयङ्कर धन्यवाद। म पनि ती रियाबमा बसेको है। अब रियाब बस्नु अगाडिसम्म मलाई थाहा थिएन कि म मथु हो भनेर। आफूलाई के लाग्थेन, अलिअलि म्याराथन कुद्छु, अलिअलि बुढो म आएको म सक्छु नि खानु। अब यो चाहिँ बिमारी हो भनेर चाहिँ मैले रियाब बसेर मात्रै बुझेको। आज यहाँ कतिजना हुनुहुन्छ होला, छोराहरूले दुःख दियो होला, छोराहरूको बेहोरालाई अलिक भिन्दै भिन्दै रिसाउने, पर कुनामा गएर बस्यो भने चाहिँ अलिक डराइहाल्नुपर्छ है। अघि उहाँ सरले भन्नुहुँदै थियो हामी चाहिँ ओपन छैन। र मैले रियाबमा बस्दाखेरि एउटा कुरो सिकेँ कि यो HOW चलाऊ, तिमी खानु छोड्नु सक्छौ भने क्या। HOW चाहिँ के हो, हाउ, अब कसरी चाहिँ छोड्नु भन्दा क्या, एउटा H stands for honesty, honest हुनै पर्यो। O stands for open mindedness, एकदम खुल्ला हुनु पर्यो, लजाउनु भएन, डराउनु भएन। डब्लुबाट आउँदो रहेछ विलिङनेस, तपाईँको इच्छा शक्ति हुनु पऱ्यो, म छोड्नु सक्छु। आज मलाई पनि खानु मन लाग्छ। अब झन् दिवालीको बेलामा, यो क्रिसमसको बेलामा अस्ति पनि साथीहरूले बोतल पनि यस्तो दामी आमा आइज न, रालहरू चुहेर उही उता फर्किँदा पनि हुँदैन, अब फेरि त्यही हेरी बढाउँछु, आँखा चिम गर्दा पनि त्यही बोतल देख्छु, कस्तो हुन्छ आमा खाने मान्छे हो। अगडाले ए के हुँदैन अलिकति खाना भने। तर हाम्रो अब मलाई रियाब बस्दाखेरि एउटा कुरोले मलाई टच गरेको छ क्या। हामीलाई चाहिँ के भने one is too many, thousand is not enough भन्ने कुरो छ क्या, एउटा स्लोगन। हामी चाहिँ एक थोपा पस्यो त्यहाँदेखि खाएको खाएको क्या, अब त्यो बनै हुँदैन। एक थोपा खानु नै हामी त्यही कारण हामीलाई बिमारी भन्यो। अन्त त्यो बोतल देख्दा त खानु त मन लाग्यो मलाई। अब केटाहरू पनि छ साथीहरू, पुरानो साथीहरू, ला न ला खा भन्छ। अनि यसो गर न त, ले बोतल मात्रै ले भने बोतललाई मजाले पुछेर आ चाटेर राखिदिए। अब के गर्नु, खानु भएन। खायो भने म फेरि बिग्रिहालेँ, तुरिहालेँ म क्या। हामी चाहिँ बिमारी हो नि त। अलिकति आमा बाउले पनि छोराछोरीलाई बुझिदिनुहोस्, किनभने यो बिमारी हो। अघि नै भन्थ्यो डिस्क्रिमिनेसन भन्ने कुरो नगर्नुहोस् क्या, ए यिनीहरू यो हुँदै हुँदैन पनि नभन्नुहोस्, किनभने रिल्याक्स पनि हुन्छ। अब मलाई चाहिँ के लाग्यो भने म 51 वर्ष पुगेर अब अहिले सुध्रेको छु, अहिले 7 वर्ष मात्रै हुन्छ खानु छोडेको है, बेसी पनि भएको छैन, 7 वर्ष मात्रै हुँदैछ। त्यो 7 वर्षमा तर मैले धेरै कुरो नै पाइसकेँ। अब अघि नै भने नि मैले अहिले के पनि छैन, मैले न के गर्नु सक्छु न बिहा गर्नु सक्छु। हुन्छ अस्ति एउटा अलिक बुढी बुढी त्यो भेटेको थिएँ क्या, बिहान चौरास्तामा रनिङ गर्दा क्या, अब गुड मर्निङ म्याम पनि भइसकेको थियो कि। अब यसलाई चाहिँ म अब बेलुकातिर चाहिँ ह्यान्ड क्रस गरेर घुम्नु पऱ्यो भनेको त यो कोरोना आइदिएर सोसियल डिस्टेन्स भन्दैन, अब के गर्नु, त्यो पनि नहुने नै रहेछ क्या अब है। एनिवे म अब आज तपाईँहरूको अगाडि यसरी बोल्नु पाउँदा आफूलाई भयङ्कर भाग्यमानी सम्झिन्छु होइन, खुसी लाग्छ। अन्त आज बिहान म छिटो आइपुगेर चाहिँ यहाँनिर पर ग्राउन्डमा गएको थिएँ। म स्पोर्ट्सम्यान होइन, म स्पोर्ट्स लभर हो है। अन्त अब हामीलाई म्याराथन कुद्छु अघि नै भन्दै थियो, मलाई अस्ति एम्बासिडर पनि बनाएको थियो क्या केटाहरूले, तँ एम्बासिडर अब एम्बासिडर भनेर राम्रो भयो, अहिले स्विफ्ट भनेको भए के बोलेरो भनेको भए कस्तो रनिङ हुन्छ, हामी कुद्नै नसक्ने मान्छे एम्बासिडर ठिकै छ। हाम्रो सिंहमारीको एम्बासिडर देख्नु भएको थियो होला, ठाउँ ठाउँमा ठेल्नु पनि पर्थ्यो क्या। एनिवे पुलिसलाई पनि thanks छ। अब हामी जस्तोलाई एउटा यो एम्बासिडर हुनुको कारण पनि के हो भने यो आज नमात्नाले नै हो। आज मातिरहेको भए कहाँ मलाई बोलाउँथ्यो है। र अब जे पनि छ नमात्नाले नै हुँदैछ, आज जे पनि हुँदैछ। अब यस्तो हुन्छ कि हाम्रो मात्नेहरूको चाहिँ कस्तो हुन्छ भने नि मुड स्विङ भन्छ क्या, यता जाँदै जाँदै ए होइन जाँदिनँ, कुनै के गर्दा गर्दिनँ, यस्तो क्या, त्यो मगज घुमिरहन्छ घरिघरि घरि घरि। अन्त मेरो चाहिँ एउटा दाजु थियो कि सानोमा, म सानैदेखि खाएको है, उसले मलाई रक्सी खानु लाँदाखेरि सधैँ लान्थ्यो, माया पनि गर्थ्यो। त्यो दिन त्यो दाजुको मगज के भयो भयो यस्तो भयो, हामी त उहिलेदेखि फेरि रक स्टार हुन्छ, अहिले पनि के लामै चाहिँ हेर्नु चाहिँ हो, पाल्छु नै म, पालेको पनि होइन आफै बढेको है हो। अन्त त्यो दाजुले भने आज तँ भयङ्कर इङ्ग्लिस गाउने होइन, तँ इङ्ग्लिस जान्दैछ, आज म तँलाई नेपाली गीत भन्छु, इङ्ग्लिसमा गीत गा भने। अब नगीत गाने भने कुट्छ, रक्सी पनि किनिदिँदैन। अब कुन चाहिँ गीत दाजु भने आमा नेपाली गीत कुन चाहिँ भने रातो भले क्वाक क्वाक सुत्केरीले खाए, अब इङ्ग्लिसमा गीत गा भन्छ यो मलाई। अब कसरी अब गीत गाने कुट्छ, आमा करलाई क्या red cock quack quack delivery eating भनेर क्या। अझै अर्को लाइन पनि छ भने कुन चाहिँ दाजु, सुत्केरीको नाम गरी टाउको मैले खाएँ। अब यसलाई पनि इङ्ग्लिसमै गीत गा, अब गाउनै पर्यो delivery name string head I eating हो। अब त्यस्तो हुन्छ क्या त्यो डर के के यो खानाले नि, मैले अब यो खानाले नि घरमा पनि सताएँ है। अब एउटा म यो भनि पनि रहन्छु क्या, मैले अहिले सपोर्ट चाहिँ कसबाट पाएँ भने फ्यामिली। लास्टमा आएर चाहिँ कोही पनि काम लाग्दैन रहेछ घरकै क्या, आमा बाउ बहिनी दिदी बहिनी सिब्लिङ्स भन्छ इङ्ग्लिसमा होइन। उसले किनभने अब त्यो फ्यामिलीको सपोर्टले नै अब मलाई रक्सी खानु पनि पैसा चाहिन्थ्यो, ड्रग्स खानु पनि पैसा, छोड्नु पनि पैसा लाग्यो, कृपा पनि त्यसै त कहाँ राख्छ अब होइन, पैसै लाग्यो। त्यो पैसा दिने चाहिँ मेरो घरको फ्यामिली। अन्त यो फ्यामिलीको माने चाहिँ यति मजाको रहेछ क्या है, FAMILY, म भनिरहन्छु father and mother I love you भनेर चाहिँ हामीले भन्नुपर्ने रहेछ। तर म जस्तो मूर्खले चाहिँ के गर्छ, father and mother I लुट you भनेर लुटेको लुटेको। तर के भयो त्यो सँगसँगै म पनि लुटेँ, मैले समाजलाई पनि लुटेँ, को कोलाई लुटेँ लुटेँ। तर thank God आज म तपाईँहरूको अगाडि यसरी बोल्नु पनि सक्दैछु, नभए दुईजना अगाडि पनि बोल्नु नसक्ने मान्छे मै हो है। र आज नखानाले धेरै छ, आज अघि नै भन्दै जानु देख्यो सब प्लस अब यहाँ फर रेजिस्ट्रेसन पुलिसको लेखिरहेको रहेछ, सायद आजदेखि सुरु पनि भयो होला म्याच, मलाई जति सक्दो थाहा छ, हिजोदेखि थियो भएन। त तपाईँहरूको पनि मङ्पुलाई मेरोबाट उयो छ अब है, जितेरै आउनु सक्यो भन्दै थियो। यसमा यो पनि राम्रै छ, फुटबल केटीहरूको पनि छ, तपाईँहरूको केटीहरूसँग पनि खेल्नुहोस्। म चाहिँ केटीहरूलाई पनि भन्छु, केटाहरूलाई हामीलाई मात्रै दोष नदिनुहोस् है, केटीहरूले पनि देखेको छु नि यो ओठ क्या त्यो लिपिस हाटे भरेको देखेको छु फेरि हो। त्यसले गर्दाखेरि अब एडिक्सन भन्दाखेरि मलाई ड्रग्स र रक्सी मात्रै पनि लाग्दैन है, किनभने यो कुरोहरू अरू पनि छ। अब मै हो, अब ड्रग्स खानु छोडेर घरमा गएर गाउँमा के भने अब बोरिङ एडिक्सन स्विच भयो, तास खेल्नु सुरु गरेँ, पैसै छैन तास अब। अन्त फेरि तास खेल्दाखेरि फेरि दुई जोकर आयो भने अब मेरै लिङ्क लाग्दैन फेरि, हो यस्तो भएर त्यो अर्को चिजहरू पनि जान्छ क्या, धेरै कुरो छ। अब मेरो एउटा अस्ति भाइहरूले भन्थ्यो के हो दा, अन्त तँ त के केटीसँग लाग्छस्, गाँजा खान्छस्, शिवले पनि खाएकै थियो त, कृष्णले पनि घुमाएकै थियो त हौ मलाई, अन्त तँ कृष्ण जस्तो छस्, तँ शिव जस्तो छस् भनेको नि। अब हाम्रो चाहिँ क्या त्यो जहिले पनि नेगेटिभ मात्रै जान्छ क्या। अन्त मलाई चाहिँ त्यो लाग्छ है। आज अब यो मङ्पुमा आएर यसरी बोल्नु पाउँदा हुन त मलाई बोल्नु धेरै कुरोहरू मनपर्छ होइन। अब जस्तै अब मैले यो कुरा पनि भन्न चाहिँ घडी यही हो, मेरो बहिनीले किनिदिएको, कस्तो माया गरेर किनिदिएको। अब माया गर्ने चाहिँ घरकै हुन्छ नि त। अब म चाहिँ लक्की छु, मेरो घरमा अब बिहा गरेको कोही पनि छैन क्या। मलाई एकपल्ट सोधेँ, तिम्रो घरमा त कसले पनि बिहा गरेको छैन है भने क्या एउटा मामाले नि, किन गरेको छैन, कसले गर्यो, तिम्रो भाइ फादर हो, तिमीले गरेको छैनौ, बहिनीले पनि गरेको छ भने कसले अरे, आमा बाउले भन्थ्यो नि होइन। आमा बाउले त गरेको छ नि त हो अन्त है। अब यस्तो हुन्छ क्या। अब कोही बेला अब एकपल्ट म नागाल्यान्डमा थिएँ है, सट्टा आएको मात्रै थिएँ, गाडीबाट उत्रे मात्रै थिएँ, एउटा मेरो सर छ क्या, ए कहिले आइस, भर्खर आएको, एक्लै आइस होइन, गाडीमा थुप्रै थियो हो, यस्तोहरू भन्नै पर्छ क्या। अब किनभने यो संसारमा अहिले मैले बुझ्दैछु कि एक्लै होइन रहेछ। मैले चाहिँ के सोच्थेँ भने मेरो जिन्दगी एक्लै हो, मैले माते पनि भयो, मैले तमासा गरेँ पनि भयो, तँलाई के भयो, भाइ बहिनीलाई पनि त्यही हुन्छ, तँहरूको जिन्दगी तँसँग छ मेरो, तर होइन रहेछ। हामी सामाजिक प्राणी बिचमा भनेको होइन रहेछ। मैले गर्दाखेरि मेरो भाइ बहिनीलाई इफेक्ट हुँदो रहेछ, समाजलाई इफेक्ट हुँदो रहेछ, देशलाई इफेक्ट, सबैलाई नै इफेक्ट हुँदो रहेछ। तर सबै त्यो के गर्नाले, मात्नाले। म भन्छु नि, रक्सी त अलिअलि खायो भने हुन्छ है, तर खानु जान्नु पऱ्यो। ठिक्कैको दुई पेग खाएर टक्कै बन्द गऱ्यो भने हुन्छ। हामी चाहिँ कस्तो हुन्छ नि, खाएको खाएकै खाएको पुग्दै पुग्दैन, अर्का घरमा गएर राति गएर ढकढक हो, ओ दिँदैन मलाई, मलाई नचिनेको, अब किन मलाई चिन्नु पऱ्यो बिचमा, मलाई नपत्ताएको, अब कामदामै छैन किन पत्ताउनु, हो त्यो क्या विकारको धमासहरू आउँछ क्या। अन्त त्यसले गर्दाखेरि अब जति सक्दो अब युथहरूलाई मेरो त्यही छ भने होइन, फुटबल खेल के गर, अघि मैले भन्दै थिएँ यहाँनिर देखेँ हाम्रो के अरे मङ्पु भेटरन क्लबले नानीहरूलाई गराउँदै थियो, खुसी लाग्यो क्या। फेरि हाम्रो आमा बाउ चाहिँ कस्तो हुन्छ, मेरो छोरा खेलेपछि भाइचुङ भइहालोस्, सुनिल छेत्री भइहालोस्, हुँदैन नि त हो, कहाँ हुन्छ जम्मैजना होइन। अन्त अब त्यो फुटबल खेल्नुको माने के हुन्छ भने, अघि यहाँ पनि मैले अघि पनि भनेको सुनेँ कि उसको डिसिप्लिन लाइफ हुन्छ, उसलाई भोक लाग्छ, उसको टाइम ठिक हुन्छ। त्यो म पनि त म्याराथन कुद्छु, अब फेरि हामी म्याराथन कुद्यो, अस्ति पनि कुदेको, ओ देखि नि त भन्छ, त कसले तिमीलाई हेर भन्यो बिचरा। अनि तिमी मलाई हेऱ्यो भने त तिमी हेर्दा हेर्दा थाक्छौ नि, म 80तिर आउँछु, तिमी थाक्छौ नि। अन्त म जित्ने मान्छे, ओ प्राइज मनी कति छ भन्छ, प्राइज मनी म सुन्ने मात्रै हो, पाउने होइन, तर म कुद्छु नि त, मलाई मनपर्छ नि त होइन, मेरो अब लाइफस्टाइल हो नि त। अब हुन त अब अहिले पनि यहाँनिर अघि भन्दै ढिलो भएन भनेर मलाई कराउने पनि छैन, बोलाउने पनि छैन, जति बेला गयो पनि भएन। त्यही हो क्या लाइफ भन्ने कुरो। अब कस्तो मजाकै छ क्या। आज म हेर्छु कि अन्त मैले भन्नु चाहेको चाहिँ म 51 वर्ष पुगेर छोड्दाखेरि त हुन त मैले केही गर्नु नसकेँ नि, मेरो बुढी आमाको अनुहार त खुसी देखिरहेको छु होइन। अन्त म के भन्नु चाहन्छु भने युथहरूलाई, तिमीहरू यदि युथहरू, म स्पेसली 30 वर्षदेखि मुनिकोहरूलाई भन्छु, तिमीले आमा बाउलाई भयङ्कर यत्रो सुनको यहाँनिर बनाइदिनु पर्दैन, घर किनिदिनु पर्दैन, साडी किनिदिनु पर्दैन, तिमी मात्नु छोड, त्यो नै ठुलो तिम्रो गिफ्ट हो। मलाई चाहिँ त्यस्तो लाग्छ। किन आज मैले एक्सपिरियन्स गरेको नि त, आज मैले मात्र छोडेर मेरो घरमा भाइ बहिनी खुसी छ, आमा बाउ खुसी नभए त म घर गएँ कि घरको हो कि जस्तो लाग्थ्यो मलाई। म गएँ कि उनीहरू आफ्नो आफ्नो कोठामा स्वार्थ किन यसले चोर्छ। अन्त फेरि मैले रिसाउँथेँ, यिनीहरूले मलाई नपत्ताएको हो, यिनीहरूले मलाई मान्छे जस्तो गन्दैन, अब आफै यिनीहरूले मलाई बुझ्दै बुझ्दैन, आफै बुझ खाइरहेको छ, के को बुझ्थ्यो अन्त। अन्त यो कुरोहरू छ क्या है। अब टाइम पनि छैन बेसी होइन, अब म आज अलिकति ढिलै पनि भयो, मेरो साथीहरू छ आज बोल्नेहरू है, अब एक्सपिरियन्स बताउँछ। र अब फेरि पनि मङ्पु मात्रै अघि भन्दै नि हाम्रो मङ्पु ड्रग्स फ्री भन्दा फेरि हाम्रो केटाहरूले के सोध्छ होला फेरि, ड्रग्स फ्री, फ्री ड्रग्स दिँदैछ क्या हो भन्छ होला फेरि, होइन है ड्रग्स फ्री बनाऊ, एकदम शुद्ध बनाऊ भनेको त्यस्तो हुन्छ नि हाम्रो। अब म सेन्ट जोसेफ्स कलेज पढ्दाखेरि मेरो गाउँको दुईजना सानो सानो केटीहरू थियो कि उस्तै नानीहरू, म चाहिँ उता फर्केको थिएँ, मसँग ठोकेको थियो कि सरी ड्याजु, आमा अरे तिमी नेपाली भएर के को ड्याजु हौ, र त घरमा तिमीले गाली खाँदो रहेछ, आमासँग नेपाली बोल्दैछ, आमा त बिचरा सोते फुक्ने नपढ्यो, आमा के भने के भयो अरे, घरमा गएर आमासँग इङ्ग्लिस बोल्दैछ, where is my shoe, अब उसले चाहिँ माई सु भनेको आमाले तँलाई बिहिबार के को मासु भनेर क्या। मैले भन्नु चाहेको चाहिँ हाम्रो नेपाली पनि भुल्नु हुँदैन है। हाम्रो चाहिँ त्यस्तो छ नि त सोसाइटी, इङ्ग्लिस बोल्यो भने म भयङ्कर हो, अब त्यो होइन नि त। म पनि त कलेज पढेँ, ढिलै भए पनि त पढेँ। मैले यो भनिरहन्छु क्या, म कलेज घमण्डी भएर जाँदाखेरि नि अब एनपी कलेज है, खाता चेपेर अब मलाई अब 10 क्लास पास गर्नु 5 वर्ष लागेको, ढिलै हो म त, घरिघरि फेल, तर मूर्ख होइन है, लेख्नु नसकेको हेर क्या। अन्त कलेज पढ्दा मलाई चाहिँ कस्तो खालको विचार आएको थियो भने नि, म चाहिँ सिंहमारी बस्छु नि त होइन, अब यसो हेर्दा पनि कलेज देख्छ, शुद्ध पनि देख्छ, जति पनि कलेज। अन्त मलाई चाहिँ के लागेको थियो, म भोलि पर्सि बाजे हुन्छु, त्यति बेला नाता र नातिनी यस्तो गरेर जाँदै गर्दा ओ बाजे यो कलेज पढेको भन्दा पढिनँ भन्दा कस्तो रडी हुन्छ भनेर चाहिँ मलाई त्यो कलेज जानु मन परेको है। अन्त अब फर्स्ट दिन कलेज गएको घमण्डी भएर, अन्त परबाट मसँग नाइनमा पढेको सँगै साथी, त्यो एउटा म एकदम साथी हो, त्यसले मलाई सोध्यो क्या कहाँ आएको तँ भनेर। म त घमण्डी केटा ड्रग्स खानेहरू त्यस्तो, तँलाई थाहा छैन कसो पनि यस्तो गर्छ क्या, तँलाई थाहा छैन यो कलेजको म स्टुडेन्ट हो, तँ चाहिँ पढाउँदैछु आमामा साथी पढाउँदा म पढ्दैको, तर लजाइन। यहाँनिर मैले भन्नु चाहेको चाहिँ मेरो म्यासेज भने चाहिँ के भने don't give up.
Don't give up. Yeah, education is a must. आज यो होइन कि म पढेर म अफिसर हुनुपर्छ, म डक्टर हुनुपर्छ, म कुनै के भएर, तर पढेको छु भने मेरो सोच अलिकति भिन्दै हुन्छ नि त। There is a saying क्या, मैले फिलोसफी पनि कता कता पढेको, जम्मै पढेको होइन, जे पनि आधा गल्ती हो मान्छे अब फुटबल खेल्दैन हाफै खेल्ने हो होइन। अन्त यो एउटा भनाइ साह्रो मनपर्छ, म प्रायः सेयरिङ पनि गरिरहन्छु है। के भन्दो रहेछ भने नि फिलोसफीमा three kinds of minds are there क्या त्यो है। Great mind discusses ideas, middle mind discusses things, little mind discusses people. भनेको चाहिँ अब जसको चाहिँ मगज एकदम राम्रो छ त्यसले आइडिया निकाल्छ, जुन चाहिँ आइडियाले चाहिँ हाम्रो समाजलाई फाइदा हुन्छ। मिडल माइन्ड डिस्कसेस थिङ्स भने चाहिँ मिडल चाहिँ कस्तो खालको मान्छे हुन्छ भने मलाई गाडी चाहियो, मलाई यो चाहिँ लग्जरियस थिङ क्या, टिभी चाहियो। अन्त लिटल माइन्ड चाहिँ कस्तो हुन्छ भने अर्काकै कुरा गर्नु भने डिस्कस, म चट्टकै मेरै कुरा गर्नु क्या। अन्त we should be great mind भने चाहिँ हाम्रो सोसाइटीलाई फाइदा हुन्छ। अन्त अर्को कुरो मलाई एउटा मन परेको यो पनि सेयर गरिहाल्छु है, के भने sea is common to all अरे क्या। अब नदी सबैको लागि एउटै हो। कोही अब त्यहाँनिर जान्छ हात र मुख मात्रै धोएर आउँछ अरे, कोही जान्छ माछा टिपेर, तर कोही चाहिँ जान्छ भित्रै जान्छ मोती नै टिपेर आउँछ अरे क्या। यो कुरो याद गर्नुपर्छ। अन्त म केटाहरूलाई भन्छु तिमी कृपा बस्छौ रियाबमा जान्छौ भने चाहिँ बुझेर जाऊ, एकैपल्टमा निस्किने कोसिस गर। हुन त अब भयङ्कर त हुनु भएन हाम्रो, अब यो अब कतिवटा कुरो भन्नु पनि हुँदैन, फेरि बाठे भयो भन्छ फेरि हो। अन्त तर अब मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त अब म म्याच्योर भएर मेरो गाउँमा एउटा भाइ छ क्या है, दुई तिनपल्ट रिल्याक्स भएको, मभन्दा पहिला रियाब बसेर आएको, उसलाई देखेर म इन्सपायर भएर गएको, ए यहाँ गएर हुँदो रहेछ भनेर कि। अन्त फेरि तर म निस्किसकेर 2 वर्ष म फ्रेस हुँदा पनि ऊ चाहिँ माथिरहेको क्या घरिघरि। अन्त आमा चाहिँ एक दिन बोलाएर हेर्दै प्रेम दाजुलाई हेर्दै तेरै घरको छेउमा ऊ पऱ्यो कति एकैपल्ट तँ चाहिँ के भएको, त्यो भाइले कस्तो माथिरहेको कि आमा दादा त 51 वर्ष भएर सुध्रेको, मलाई नै 51 पुग्नु दिनुहोस् न। ऊ भर्खर 35 पुग्दै रहेछ क्या। योहरू चाहिँ हुन्छ क्या। तर अब है केयरफुल हुनुपर्छ। एउटा समाज हो, हाम्रो समाज हो। आज म मङ्पू मात्रै भन्दिनँ, हाम्रो पहाडै ड्रग्स फ्री होस्, पहाडै सुध्रेर जाओस्, फुटबलहरू खेलौँ, म्याराथनहरू कुदौँ। म जान्छु म्याराथन कुद्नु, म मुम्बई पनि जान्छु, दिल्ली पनि जान्छु, हो कहाँ कहाँ जान्छु जान्छु। तर फेरि अब अहिले चाहिँ के भने त्यो मात्ने पैसा चाहिँ म त्यहाँ चलाउँदैछु नि त। फेरि जित्नु गएको होइन म, फेरि नसोध्नु चाहिँ कप ल्यायो भनेर नसोध्नु नि फेरि जस्ट जान्छु। मेरो चाहिँ एउटा के छ भने म्याराथन कुदेको कारण चाहिँ के छ भने मिटिङ पिपल सिइङ प्लेसेस, दुइटै कुरो हो। एउटा नयाँ नयाँ जग्गा अब भेट्नु पाउँछु, मान्छे नयाँ नयाँ भेट्छु, अन्त मेरो हेल्थ पनि राम्रो बस्छ, डिसिप्लिनमा छु होइन। र अब है तपाईँहरूसँग बेसी समय लिँदिनँ, भन्नु पऱ्यो भने त धेरै एक्सपिरियन्सहरू थियो मेरो। अब यस्तै हुँदाखेरि क्या एकपल्ट अब यो हाम्रो गाउँको दाजु आमा बाउलाई भनेको मैले हो छ कि छैन है। अब कस्तो हुन्छ, म पनि त्यति बेला लुते मातेर यो परबाट आउँछ सुशीला मर्दै क्या अब है। त्यस्तो मान्छेलाई मेरो छेउको एउटा बलियो केटा चाहिँ सिआरपीमा गएछ भर्ती पल्टनमा, मलाई पनि तँ पनि जान, अब म कसरी जानु, हुँदै त हुँदिनँ, अब यो छाती नै त यत्रो छ, त्यो टेपै त पुग्दैन, अब म कसरी जानु, जा कि जा। अब गइदिएँ म पनि सिआरपी भर्ती हुनु गइदिएँ, लाइन पनि लाग्दिएँ, यस्तो दुई तारे यस्तो जुङ्गा भएको सर आयो कि गरेँ क्या। म त सम्झेँ मेरो अडी यत्रो आएको यसलाई होइन, यसलाई होइन, मलाई न तिमी भने क्या। म पनि गजब अब त्यति बेला पनि ओ तिमीलाई त बोला त फिट केटा गएँ म भर्ती कुनामा लगेर त के हुन्छ, बेटा तँ आने वाला साल में कोसिस गर। मैले क्यों सर हमारा लट्ठी देखा उसे थोडा मोटा आयो भने क्या। अन्त यो चाहिँ के हो, यो सब रक्सी र ड्रग्स खानाले हो नि त होइन, यो सब चाहिँ यसले हो नि त, यसले नै बिगारेको। आज म अफिसर हुने थियो होला है। अब कतिवटा जग्गामा अप्ठ्यारो हुन्छ क्या मेरो। अब यो पक्का भएको कुरो क्या, मेरो गाउँमा अब मेरो बहिनी चाहिँ अलिकति अब टिचर हेडमिस्ट्रेस हो नि त, त्यो गाउँको मेरो साथीको गाउँको क्या लोकालिटीहरू आउँछ कि नानीहरूको बर्थडे हुँदो रहेछ कि मिस भन्दै आउँछ कि मलाई हेर्दै हेर्दैन अब, किन मिसले त अब प्राइज पनि दिन्छ पैसा पनि दिन्छ त, म त केही पनि दिन्न, मलाई त हेर्दै हेर्दैन। त्यही कारण चाहिँ पढेर केही हुनुपर्छ युथहरू, त्यो चाहिँ हो। I will get it, मैले हिट भेट्दैछु भयङ्कर भयङ्कर, तर म त अब लजाउँदिनँ पनि डराउँदिनँ पनि, मतलब पनि छैन र ढुक्कै छ है। त्यो हुन्छ कि अब फेरि मात्दाखेरि के हुन्छ नि, अब हुन्छ अब तपाईँहरूले सुनिरहेको जोक्स हो, म जोक्स पनि होइन, अघि नै म I'm not a joker है। अब मेरो दाँत छैन नि हेर्नुहोस् त है। अन्त मलाई चाहिँ एक दिन एउटा गाउँमा बोलाएको थियो क्या, ओ प्रेम दाजु तपाईँ आइदिनुहोस् न, खदा पनि लगाइदियो। अहिले भन्दाखेरि खदा पनि क्या अघि यहाँ पनि छ कि हो, खदै छ यहाँ, खदा यति बेला भइसक्यो रुम भरेर जस्तो भइसक्यो। पहिला त्यही रुममा के हुन्थ्यो, बिडीको ठुटा र बोतल मात्रै हुन्थ्यो अहिले। अन्त यो नमात्नाले कतिको मजा आइरहेको छ मलाई। अन्त यो दाँतको कुरा गर्दा के भने मलाई बोलाएर खदा सदा पनि लगाइदिएर बस्नुहोस् न हाम्रो फुटबल म्याचमा तपाईँ पनि अलिअलि खेल्नुहुन्छ, बसिरहेको थिएँ। हाफ टाइम भयो, फेरि स्कीमा मामाहरू आइदियो क्या, ओ भानी जाउँ न जाउँ न घरमा भने। अब फेरि घरमा लगेर यो गुराँसको रक्सी भन्छ स्वाटै, यता कुनी के को भन्छ स्वाट, मलाई आउट भइदिएछु क्या हाफ टाइममा। अन्त बाहिर आउँदाखेरि नि मेरै यो लगाएको थियो नि खदा नै झ्याङमा झुन्डे झन्डै मरेको म क्या। अन्त घर आएँ, अब म्याच त हेर्नु सकिनँ होइन, फेरि अब नखाउँ पनि सोच्दै थिएँ। फेरि हामी क्रिस्चियनहरूलाई साह्रो छ क्या, अब गिर्जामा फादरले भन्यो कसैको मन दुखाउनु पाप हो भनेर, फेरि मैले खान्न भने मामाको मन दुख्छ, खाइदिएँ, खाएको म माथि दिएँ है। अन्त घर आएर सुतेँ, मलाई पक्का थाहा छ मेरो दाँत थियो, म बेलुका पक्का थाहा थियो। बिहान उठेर ए गर्छु दाँतै छैन, ऐनामा यसरी साँच्ची नै दाँत छैन। अन्त अहिलेसम्म सोच्दैछु झारी पठायो कि निली पठायो क्या, त्यो पनि थाहा हुँदैन मात्ने मान्छेलाई, केही थाहा हुँदैन मात्ने मान्छेलाई क्या। अन्त त्यसले गर्दा समाजको हो, बाउको हो, साथीको हो, बुढीको, केही पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि मेरो म्यासेज चाहिँ त्यही हो कि मेरो युथहरूलाई be a hero, give up drugs, होइन, रक्सीहरू पनि छोड र अब समाजलाई राम्रो बनाऊ, हाम्रो मङ्पुलाई पनि राम्रो बनाऊ, दार्जिलिङलाई पनि राम्रो बनाऊ है। तपाईँहरूलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद, किनभने मेरो पछाडि पनि धेरै बोल्नेहरू छ। कुनै दिन फेरि पनि तपाईँहरूले बोलाउनुहोस्, म आइरै दिन्छु। धन्यवाद।